1 करोड कति?
1 करोड 34 लाख।
ठेक्क पर्यो।
1 करोड 41 लाख।
आमा पनि दिन्छ। जाम्ला अनि जाने हो, जान्छ जाने भन्दा।
औपचारिक रूपमा समुद्घाटन कार्यक्रम समारोह आज राख्ने अवसर पाएका छौँ र यो समारोहमा हाम्रा यो नवनिर्मित भवनको उद्घाटन समारोहमा हाम्रा प्रमुख अतिथिज्यू।
समारोहका प्रमुख अतिथि त्रिबेणी गाउँपालिका अध्यक्ष आदरणीय अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण छवटै वडाका वडाध्यक्ष तथा यस कार्यक्रमका अतिथिज्यू, यहाँ पाल्नुभएका सम्पूर्ण वडा सदस्यज्यू, यी प्रकारबाट पाल्नुभएका अतिथिज्यू, हाम्रा यस त्रिबेणी गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइका प्रमुख एवं प्रतिनिधिज्यू, म सम्पूर्ण मेरो व्यक्तिगत तथा त्रिबेणी स्वास्थ्य चौकीको तर्फबाट स्वीकार नमस्कार। भवन अथवा यस जग्गा खरिदमा आफ्नो योगदान दिने अथवा आफ्नो अमूल्य समय दिने र थोरै जति आफ्नो सहयोग, आर्थिक सहयोग भएर पनि अथवा आफ्नो जे सहयोग गर्न सकिन्छ त्यो सहयोग गरेर आफ्नो यहाँ यस ठाउँमा जग्गा खरिद गर्न सम्पूर्णको यस लुहामवासी लगायत सम्पूर्ण हालको गाउँपालिकाका अन्य वडाहरूको पनि सहयोग छ। त्यसमा सम्पूर्णलाई म आभार सहृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
यो त राम्रो आएर
भित्र सरदार भन नि त।
यो सुत्केरीमा चाहिँ आराम गर्ने कक्ष हो।
उद्घाटन
यो चाहिँ हाम्रो डेलिभरी रुम हो।
विभिन्न पक्षको अनुगमन गर्ने क्रम जारी छ।
यो चाहिँ सुईहरू चाहिँ सामान राख्ने रुम हो, थपहरू छ भने
यहाँ सुत्केरी हुन्छ, निर्मलीकरण सामानहरू भित्र हुन्छ ल्याउने, अनि सुत्केरी भइसकेपछि बाहिर राख्ने गर्ने।
सुत्केरी हुन्छ त्यहाँ। सुत्केरी भइसकेपछि आराम गर्ने त्यो कक्ष हो। राम्रो कक्ष भयो।
आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं त्रिबेणी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि एवं त्रिबेणी गाउँपालिकाका उपाध्यक्ष म्याडमज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र कुनै दिन अवसर पारेर मसँग भएका सबै अभिलेखहरू म यहाँ दाखिला गर्ने यहाँहरूसँग प्रतिबद्धता गर्दछु। 2064 सालमा सल्यान जिल्लाको 2 नम्बर क्षेत्रमा प्राथमिक स्वास्थ्य केन्द्र स्वीकृतिको लागि नेपाल सरकारबाट परिपत्र भयो भन्ने खबर हाम्रो कानमा आइपुग्ने बित्तिकै हामीले यस त्रिबेणी लुहाम अन्तर्गतका जो जति सम्पर्कमा थियौँ सबैजना जम्मा भएर 2052-53 सालमै तत्कालीन जिल्ला विकास समितिबाट, जिल्ला विकास जिल्ला परिषदबाट लुहाममा निर्वाचन क्षेत्र स्तरको प्राथमिक स्वास्थ्य केन्द्र हुनुपर्छ भनेर निर्णय भएको अभिलेखको आधारमा हामी मन्त्रालयसम्म धेरै पटक बहसहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ, डेलिगेसनहरू पुर्यायौँ। फलत 2064 साल असोज 18 गतेको मन्त्री परिषदको, तत्कालीन मन्त्री परिषदको निर्णयले सल्यान जिल्लाको त्रिबेणी, तत्कालीन त्रिबेणी गाविस अन्तर्गत लुहाम बजारमा प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गर्ने भन्ने मन्त्री परिषदको निर्णय आयो। जुन बेला हाम्रो खुट्टा भुइँमा नै थिएन, कतिपयले म जस्तै अनुभव गर्ने अरू साथीहरू पनि हुनुहुन्छ होला, हामी अत्यन्त खुसी भयौँ, हाम्रो जित भयो भनेर।
तत्काल हामी चाहिँ जग्गा खरिदको पहलमा लाग्यौँ। रात दिन नभनेर, साँझ बिहान नभनेर झन्डै झन्डै 4 महिना अहोरात्र मेहनत गरेर हामीले यो जग्गा प्राप्त गर्नको लागि 2 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ र हजारौँ रुपियाँ व्यक्ति व्यक्ति सङ्घ संस्थाहरूबाट सङ्कलन गरेर यो जग्गा तत्कालीन त्रिबेणी उपस्वास्थ्य चौकीको नाममा पास गर्न सफल भएका हौँ।
एउटा कार्यालय पोखरीमा ओपिडी सेवा सञ्चालन गर्ने, बर्थिङ सेन्टर लुहाममा, अनि कार्यालय को सञ्चालन गर्दाखेरि गाह्रो थियो। अब चाहिँ धेरै सजिलो हुनेछ बस्नको लागि र राति आउने बिरामीहरूको लागि पनि सुविधा दिनेछ। र अब नेपाल सरकारको अवधारणा अनुसार प्रत्येक गाउँपालिकामा एउटा 15 शय्याको अस्पताल भन्ने जुन अवधारणा छ, हामीले गत आबोमा पनि यस त्रिबेणी गाउँपालिकाको लागि 15 शय्याको अस्पताल यही त्रिबेणी स्वास्थ्य चौकीको मा हुनुपर्छ भनेर सबै पहलहरू गरेर पठाएका थियौँ। र सल्यान जिल्लामा दुईटा गाउँपालिकालाई मात्रै त्यो अवसर यो पटक पर्यो, जसमध्येमा लेकपोखरा र थारमारीका प्राथमिक स्वास्थ्य केन्द्रहरू 15 शय्याका अस्पतालमा स्तरोन्नति भएका छन्। अब बाँकी सबै स्वास्थ्य चौकीहरू मात्रै बाँकी छन्, 8वटा गाउँपालिकाहरू बाँकी छन्, जसमध्ये सबै स्वास्थ्य चौकीहरू मात्रै बाँकी हुनु छ भने पूर्वाधारले सम्पन्न चाहिँ 7 रोपनीभन्दा बढी जग्गा भएको र यो राजमार्ग, राप्ती राजमार्गको एकदम मध्यबिन्दुमा रहेको हाम्रो त्रिबेणी गाउँपालिका यसपटक चाहिँ हाम्रो अब यो आर्थिक वर्षमा 15 सयको अस्पताल बनाउन चाहिँ यसमा लिस्टमा पर्छ भन्ने हामीहरूले धेरै आशा राखेका छौँ। यो एरियामा एउटा यत्रो हाइवे छ, एउटा बाटोमा कतै सरकारी अस्पतालहरू छैन, एउटा एक्सरे गर्नु पर्यो भने पनि गाडी दुर्घटना हुँदाखेरि पनि हेर्ने ठाउँहरू कहीँ पनि छैन, सिधै तुलसीपुर जानुपर्ने कि खलङ्गा जानु पुग्नुपर्ने अवस्था छ। त्यसकारण त्यो पहल हामीहरू गर्ने छौँ। र अब यो सालदेखि हामीले त्रिबेणी स्वास्थ्य चौकीमा अब आफ्नै भवन भइसकेको छ, ल्याब सेवा पनि सञ्चालन गर्नेछौँ। यसमा रगतसगत जाँच्नको लागि यो सालदेखि नै यहाँ सुरु हुनेछ नयाँ कार्यक्रमहरू। र अन्य अन्य जस्तै स्थानीयवासीहरूको सहभागिता, सक्रियता र अब हाम्रो व्यवस्थापनहरूले चाह्यो भने नयाँ कुनै कुरा गर्न इच्छुक हुनुहुन्छ भने त्यसको मागहरू लिएर गाउँपालिकामा आउनुभयो भने सम्बोधन गर्न सकेसम्म हामीहरूले गाउँपालिकामा सिफारिस पनि गर्नेछ स्वास्थ्य शाखाले। यदि म प्रतिबद्धता जनाउन पनि चाहन्छु।
भवनबाट लिइने सेवाहरूको लागि अझै व्यवस्थापन गर्न आफ्नो क्षेत्रबाट के गर्नुपर्छ र गाउँपालिकाबाट के गर्नुपर्छ त्यो आफ्नो प्रतिबद्धता यहाँ राखेर बिदा हुनुभएको छ।
धन सम्पत्ति मात्रै ठुलो होइन, स्वास्थ्यको उपचारको व्यवस्था हुन सकेन भने हामी धनले पैसाले हामीलाई केही कुरा पुग्दैन जस्तो लाग्छ। हामी कुनै पनि बेला बिरामी हुन सक्छौँ, रोगी हुन सक्छौँ, त्यसको उपचारको उचित व्यवस्थापन हुन सकेन भने हाम्रो अरू विकासको कुनै अर्थ रहँदैन। हामीलाई विकासको गति सँगसँगै सुविधा सम्पन्न स्थलको पनि आवश्यक हुन्छ। त्यो सुविधा सम्पन्न स्थल मध्येको एउटा स्वास्थ्य चौकीले हामीलाई एउटा खट्किएको अप्ठ्यारो चिजको परिपूर्ति गरेको मैले महसुस गरेको छु। त्यसै गरी मैले धेरै ठुला र हुनै नसक्ने कुराहरूलाई यहाँहरूको सामुन्ने म बोल्दिनँ, बोक्दिनँ। मैले यहाँहरू यो स्वास्थ्य चौकी आसपासका सम्पूर्ण यो समुदायका भद्र भलाद्मीले जसरी यो जग्गा उपलब्ध गराउन यहाँहरूले सहयोग गर्नुभयो, स्वास्थ्य चौकीको निर्माण गराउन यहाँ राम्रो प्रबन्ध मिलाउन यहाँहरूले जो सहयोग गर्नुभयो, दिएर मात्रै भएन, यो चिजको उचित संरक्षण सम्वर्धन गर्न पनि यहाँहरूको सहयोग उत्तिकै खाँचो छ।
हामी दुख बिरामी भएकोमा नजिकै हामी स्वास्थ्य सुविधा पाएका छौँ। हामीलाई एउटा गौरव भएको छ। हामीलाई सम्पूर्ण यस जनमानसहरूलाई हामीलाई नजिकमा यस्तो सुविधा पाएकोमा हामी लगायत सम्पूर्ण त्रिबेणी गाउँपालिका हामी यस्तै स्वास्थ्य चौकी भवन निर्माण होस्, सम्पूर्ण सेवा सुविधा होस् भन्ने हामी आशाका साथ अगाडि बढेका छौँ। यस भवन निर्माणमा
क्रममा हाम्रो यस निर्माण कम्पनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कामहरू छिटो छरितो एकदम सहज तरिकाले काम भइरहेको छ, भइसक्यो, सम्पन्न भएको छ। हामी खुसी छौँ त्यस कम्पनीलाई र यस निर्माण समितिलाई लगायत सम्पूर्ण निर्माण गर्ने जीवहरूलाई र लगायत सम्पूर्ण आसपासको छरछिमेक सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भएकोमा सम्पूर्ण छरछिमेकलाई लगायत सम्पूर्ण निर्माण कम्पनीलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी त्रिबेणी गाउँपालिकाको एउटा स्वास्थ्य चौकी हो यो वडा नम्बर 6 को, त्यो स्वास्थ्य चौकी भवनको उद्घाटन समारोहमा छौँ, हर्षित छौँ। त्रिबेणी गाउँपालिकामा यति ठुलो भवन बनेको छ, तर हामीले अस्पताल उद्घाटन गर्ने मौका कुरिरहेका थियौँ, अस्पताल बनाउने गरी सङ्घर्ष गरिरहेका थियौँ। आज हेल्थ पोस्ट मात्रै उद्घाटन गर्ने हामीले हाम्रो मौका परेको छ। अब यसको सुरुवात यो अस्पताल उद्घाटन गर्न नपाए पनि यसको सुरुवात मर्निङ सोज the day भन्छ, राम्रै हो भन्ने मलाई लागेको छ। यो अस्पताल अवश्य पनि एक दिन हामी अस्पताल यही क्षेत्रमा, यही स्थानमा, हामी यही भवनमा अस्पताल उद्घाटन गर्ने हामीलाई मौका मिल्नेछ भन्ने मैले आशा लिएको छु। किनकि त्रिबेणी गाउँपालिकाभित्र यति ठुलो, यति भव्य र व्यवस्थित भवन अन्यत्र छैन र ठाउँको हिसाबले पनि यो केन्द्रबिन्दुमा छ, त्यो लुहामको केन्द्रबिन्दुमा छ र जग्गा पनि प्रशस्त छ। मलाई लाग्छ यहाँका जग्गादाताहरूलाई एकपल्ट नमन गर्दै फेरि पनि खुला हृदयले स्वास्थ्य व्यवस्थापन समिति, हामी गाउँपालिका त छँदैछौँ, वडा समिति गाउँपालिका छँदैछौँ, हाम्रो सहयोग सधैँ सहयोग रहनेछ र जग्गादाताहरूले पनि पहल गरेर अरू थप जग्गाको व्यवस्था गर्नुपर्नेछ, गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र त्रिबेणी गाउँपालिका निरन्तर अस्पताल 1500 अस्पताल बनाउनुपर्छ भन्ने जोडबल गरिरहेको छ त्रिबेणी गाउँपालिकाले। एक दिन अवश्य पनि एकदम धेरै समय छैन त्यसको लागि, एकदम 1-2 वर्ष 2-3 वर्षमै त्यसको सुरुवात हुने होला भन्ने मलाई लागेको छ।
र स्वास्थ्य चौकी यस्तो हुनुपर्छ र स्वास्थ्य चौकीमा हुनेको हाम्रा जो यहाँ हाम्रो लागि त्रिबेणी गाउँपालिकाको लागि यो स्वास्थ्य चौकी अहिले चाहिँ हस्पिटल जस्तै नै हो हाम्रो लागि। र हाम्रो जो यहाँ हाम्रो सिस्टरहरू हुनुहुन्छ, यहाँ अयाबुहरू हुनुहुन्छ र उहाँहरू हाम्रो यो त्रिबेणी गाउँपालिकाको लागि डाक्टर साहब नै भनौँ होइन, डाक्टर साहब नै हुनुहुन्छ। उहाँहरूले यति धेरै सेवा गराइहरूलाई सेवा दिनुभएको छ, हामी खुसी छौँ। र उहाँहरूले सेवा गराइहरूलाई यस्तो सेवा दिनु पर्यो, हँसमुख सेवा दिनु पर्यो। सेवा गराइहरू पनि आदि रोग उहाँहरूको फेस हेर्दा नै आदि रोग चाहिँ उहाँहरूको निर्मूल होस् भन्ने पनि म चाहन्छु। र यति चिटिक्क परेको हस्पिटलमा आउँदाखेरि सेवा गराइहरू पनि यति उत्साह र खुसी हुँदै आउनुहुन्छ, किनभने यति धेरै हेल्थ पोस्टहरू छन् हाम्रो यहाँ, छन त धेरै छ होइन, सबै वडामा हेल्थ पोस्टहरू छन्, तर व्यवस्थित अब हामीहरूले पनि गर्दैछौँ, अब व्यवस्थित होला। र यस्तो राम्रो चिटिक्क परेको चाहिँ हाम्रो यहीँ छ। यहाँ बिरामीहरू भर्ना गर्ने व्यवस्था पनि छ, डेलिभरी आयो भने सुत्केरीहरू राम्रोसँग व्यवस्थित रूपले भर्ना गर्ने तरिका पनि मैले देखेँ भित्र खुसी लाग्यो। र अर्को कुरा सरसफाइका कुराहरू पनि हाम्रो यहाँ अब अहिले चिटिक्क परेको देखिएको छ। 2-4 महिना पछि आउँदाखेरि पनि यो यस्तै चिटिक्क परेको देख्न पाऊँ। हामी सबैले सरसफाइमा पनि ध्यान दिनुपर्छ, किनभने स्वास्थ्य भनेको एकदमै सरसफाइमा पहिलो प्रायोरिटीमा आउँछ, स्वास्थ्यमा सरसफाइ चाहिन्छ। र हामीले ल्याबका कुराहरू पनि सरहरूले गर्नुभयो। यति धेरै हेल्थ पोस्टहरू छ, कहीँ पनि हाम्रो ल्याब सेवा छैन। बिरामीहरू कहीँ ब्लड टेस्ट गर्नु पर्यो भने हामीलाई बाहिर पठाउनु पर्ने हुन्छ। अब ल्याबको पनि हामी तुरुन्तै व्यवस्था गर्छौँ। मेन पावर पनि कम छ, मेन पावरको पनि हाम्रो प्रमुख प्रशासनिक अधिकारीज्यूले भनिसक्नुभयो, मेन पावर पनि अब फुलफिल नै हुन्छ, हेर्दै जाउँ फुलफिल नै हुन्छ। र स्वास्थ्यलाई चाहिँ एकदमै स्वास्थ्यलाई ध्यान दिनुपर्ने कुराहरू, स्वास्थ्य छ र सबै छ भन्ने कुराहरू सबैलाई थाहा छ। स्वास्थ्य भएपछि मात्रै हामी जे पनि गर्न सक्छौँ। हामी जनप्रतिनिधि पनि स्वास्थ्य भए राम्रो काम गर्न सक्ने हो र हाम्रो जनताहरू पनि स्वास्थ्य भए नै काम गर्न सक्ने हो। स्वास्थ्यलाई एकदमै प्रायोरिटीमा राखेर र स्वास्थ्यमा आउने सेवा गराइलाई म बारम्बार भन्छु, हँसमुख चाहिँ सेवा दिनुहोला।
भन्ने आशा पनि राख्दै र म यस भवन बनाउने निर्माण समिति हाम्रा वार्ड नम्बर 6 का वार्डज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जो सोचेका थियौँ त्योभन्दा अगाडि नै सम्पन्न पार्नु भएको छ, त्यसमा चाहिँ उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँका सम्पूर्ण हाम्रा कर्मचारी साथी मित्रहरूलाई पनि म विशेष धन्यवाद दिँदै यो फलोस् फुलोस्, एकदमै राम्रो होस्, राम्रो म्यासेज बाहिर जाओस् भन्दै आफ्ना दुई चार भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
त्रिबेणी स्वास्थ्य चौकीको यो समारोहमा आज प्रमुख अतिथिको रूपमा आई यो भवनको उद्घाटन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र यो कार्यक्रम आयोजकप्रति सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई बधाई दिन चाहन्छु। हामी निर्वाचित भएपछि यो भवन सुरु भएको हो र हामी 3-4 पटक, धेरै पटक हामी यसको अनुगमन गरेका छौँ, हेरेका छौँ यो कस्तो भयो के भयो भनेर। र संयोगले यो निर्माण कम्पनीले हाम्रै यहाँ वडा अध्यक्षज्यूलाई यो कामको जिम्मेवारी दियो भने यो गर्नुभएको छ। त्यसकारण त्रिबेणी गाउँपालिकाले एक वर्ष पहिले नै त्रिबेणी गाउँपालिकामा 15 शय्याको अस्पताल बनाउनुपर्छ भनेर पहिलो गाउँसभाबाट हामीले पास गरेका छौँ र त्यो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, क्षेत्रीय स्वास्थ्य निर्देशालय अथवा प्रदेश सामाजिक विकास मन्त्रालयमा हामीले त्यो निर्णय गरेर पठाएका छौँ। र भौतिक पूर्वाधारका हिसाबले र जमिनको हिसाबले त्रिबेणी गाउँपालिकाको यो स्थान उपयुक्त छ। राप्ती राजमार्गको यो केन्द्र यहाँबाट सुर्खेत जोडिने, कालीमाटी हुँदै सुर्खेत जोडिने यो मार्ग खोल्दाखेरि अप्रत्याशित रूपमा हुने दुर्घटनामा कति बेला के हुन्छ त्यसका लागि एउटा अस्पताल यहाँ अत्यन्त जरुरी छ। सबै ठाउँमा अस्पतालको जरुरी छ, तर पनि अस्पताल भनेको अलिकति थोरै नजिक टाढा भन्ने हुँदैन। र यो वर्ष पनि हामीले स्वास्थ्य क्षेत्रमा ठुलो दिल खोलेर हामीले बजेट विनियोजन गरेका छौँ। त्रिबेणी गाउँपालिकाको बजेट हिजो पास भएको छ। सङ्घीय संरचना अनुसार जेठ 15 गते सङ्घीय सरकारको बजेट आउँछ, असार 1 गते प्रदेश सरकारको बजेट आउँछ र असार 10 गते स्थानीय सरकारको बजेट आउने क्रममा असार 10 गते त्रिबेणी गाउँपालिकाको बजेट पेश भयो र हिजो त्रिबेणी गाउँपालिकाको बजेट पारित भएको छ। र यो वर्ष हामीले स्वास्थ्यमा केही उल्लेखनीय काम गर्ने अठोट लिएका छौँ। साउनदेखि नै एउटा त्रिबेणी गाउँपालिकामा सामान्य ज्वरो आयो भने कसरी ज्वरो आयो भने एउटा ब्लड चेक हुँदैन। त्यसैले यही साउनदेखि यो स्वास्थ्य केन्द्रमा रगत जाँच गर्ने व्यवस्था हामीले यो बजेटमा व्यवस्था गरेका छौँ। यो स्वास्थ्य चौकीमा 2 जना पिएनहरू कार्यरत थिए। यसको सरसफाइलाई पनि हामीले मध्यनजर राख्यौँ। एउटा पिएनलाई सामान्य काम चलाउको रूपमा तलबमा राखिएको रहेछ, तर पिएनलाई दुई किसिमको वर्गीकरण गर्न भएन भनेर अहिले हामीले पिएनको तलबलाई पनि हामीले हेरफेर गरेका छौँ। साउनदेखि यहाँका कार्यालय सहयोगीहरूको तलब 15,000 हुनेछ र सरसफाइको पनि त्यत्तिकै काम हुनेछ। म स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्ष र स्वास्थ्यको इन्चार्जलाई कार्यालय सहयोगीहरूलाई राम्रोसँग काम लगाउने तपाईँहरूको दायित्व हुनेछ। त्यस्तै गरी स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरू जो हाम्रो गाउँपालिकाबाट हामीले राखेका कर्मचारीहरूको पनि हामीले तलब वृद्धि गरेका छौँ। अहिले नेपाल सरकारले सबै निजामतीहरूको तलब बढ्दाखेरि हामीले पनि स्वास्थ्य क्षेत्रमा अहोरात्र खट्ने स्वास्थ्य कर्मीहरूलाई, अयब अनमीहरूलाई मासिक 15,000बाट 18,000, सबै तहका कार्यालय सहयोगीहरूलाई 12,000बाट मासिक 15,000 रुपियाँ हामीले प्रस्ताव गरेर पास गरेका छौँ। त्यहाँदेखि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सेवामा अझ प्रभावकारिता आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। वर्षौँदेखिको माग महिला स्वास्थ्यकर्मी जो महिला स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरूको मनोभावनालाई उच्च राख्न थोरै प्रोत्साहनको व्यवस्था यो वर्ष पनि गरेका छौँ। महिला स्वयंसेविका प्रोत्साहन भत्ता यो वर्ष गरेका छौँ र महिला स्वयंसेविकालाई योभन्दा राम्रो काम कसरी गर्न सकिन्छ हामी भ्रमण गर्थ्यौँ भन्ने गत वर्षको माग थियो। मैले एक दुई ठाउँ यो कुरा राखेको पनि थिएँ। त्यसैले अहिले उहाँहरूलाई भ्रमण, अवलोकन भ्रमणका लागि हामीले बजेटको व्यवस्था गरेका छौँ। त्यहाँ तपाईँहरूलाई पनि म बधाई दिन चाहन्छु। तपाईँहरूको यो सेवामा अझ प्रभावकारिता आउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। गाउँपालिकाबाट प्राप्त हुने साधन स्रोतलाई हामी सही रूपमा उपयोग गर्ने, त्रिवेणीका स्वयंसेविकाहरूको साबिकका काँडागिठीका स्वयंसेविकासँग चिनजान छैन, साबिकका काभ्राका स्वयंसेविका र फालावाङको स्वयंसेविकाहरूको चिनजान छैन। त्यसैले अहिले स्वयंसेविका दिवस गाउँपालिकामा मनाउने भनेर एकै ठाउँमा गाउँपालिका स्तरीय स्वयंसेविका दिवस मनाउने हामीले कार्यक्रम राखेका छौँ। त्यसको लागि पनि हामीले पर्याप्त बजेटको व्यवस्था गरेका छौँ। त्यसले एउटा अनुभवको सेयरिङ हुनेछ।
यो परम्परागत रूपमा राम्रो काम गर्ने महिला स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने कार्यक्रम हो, तर यो पालो पालो सबैलाई गर्ने खालको भएको छ। म स्वास्थ्यकर्मी मित्रहरूलाई के अनुरोध गर्छु भने पुरस्कार भनेको राम्रो काम गर्नेलाई हो, बटालाई र सबैलाई दिने होइन। जसले राम्रो काम गर्छ त्यो वर्षै साल पुरस्कृत पनि हुनसक्छ, काम गरेन भने त्यो पुरस्कृत नहुन पनि सक्छ। किनभने यो पालो पालो यो जो सिस्टम पहिले आयो त्यो होइन, त्यसलाई अब अलिकति क्रम भङ्गता गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यस कारण राम्रो काम गर्ने, राम्रो पर्फर्मेन्स गर्ने मान्छेलाई त्यो वर्षै वर्ष पनि हुनसक्छ। हामीले खोप सेवालाई प्रभावकारी बनाउन सबै ठाउँमा गाउँघर क्लिनिकलाई भवन बनाउने काम गरेका छौँ। गत वर्षको बजेटमा हामीले साबिकको काँडागिठी, साबिकको काभ्राको गोगने, साबिकको तिमखोलामा रहेका खोप केन्द्रहरूमा हामीले गाउँघर क्लिनिक निर्माण गऱ्यौँ आमा समूह मार्फत। यो वर्ष पनि हामीले केही गाउँघर क्लिनिकहरू निर्माण गरेका छौँ। वार्ड नम्बर 6 को के भन्छ त्यो भम्के जेउलामा अहिले निर्माणाधीन छ गाउँघर क्लिनिक। एउटा टोटके भन्ने ठाउँमा गाउँघर क्लिनिकको भवन निर्माण भइरहेको छ। त्यस्तै वार्ड नम्बर 4 को सिद्ध के भन्छ त्यसलाई डाँडाटोलमा त्यसको भवन निर्माण भइरहेको छ। त्यहाँदेखि यो गाउँघर क्लिनिक पनि कमसेकम घाम पानीबाट जोगाउने र नियमित रूपमा त्यहाँ स्वास्थ्य कर्मीहरू पुग्ने, सबै बच्चाहरूले खोप सेवा पाउने, सबै गर्भवती महिलाहरूले त्यो स्वास्थ्य सेवा पाउनु भनेर हामीले त्यसतर्फ पनि बजेट व्यवस्था गरेका छौँ। त्यति मात्रै होइन, घरमा सुत्केरी हुने व्यवस्थालाई न्यून गर्न र आमाहरूको स्वास्थ्यहरूको जोखिमलाई कम गर्न स्वास्थ्य संस्थामा गर्भवतीहरूलाई जाँच गराउन आउने महिलाहरूलाई प्रत्येक पटक आउने गर्भवती महिलाहरूको लागि एकपटक आउने बेला 1 किलो नुन आयोडिन दिने व्यवस्था हामीले गरेका छौँ। मासिक पोषण के अरे त्यो बच्चा जन्मिएपछि पोषणका लागि दिने प्रोत्साहनलाई हामीले यथावत राखेका छौँ र बच्चालाई न्यानो झोला वितरण गर्ने कार्यक्रम पनि हामीले यो गाउँपालिकाले यथावत राखेका छौँ, ताकि अकालमा अब मातृ तथा शिशु मृत्यु दर घटाउनुपर्छ भन्ने जो राज्यको लक्ष्य छ त्यसलाई स्थानीय सरकारले यसलाई सम्बोधन गरेको छ। र धेरै कार्यक्रमहरू महिला के अरे स्वास्थ्य कर्मीहरूको कुरा गरेँ मैले, अनि स्वास्थ्य कर्मीहरूलाई पनि रिफ्रेस तालिमको कुराहरू, आवश्यक औषधि उपकरणलाई पर्याप्त बजेटको व्यवस्था गरेका छौँ। स्वास्थ्य शिविरको लागि पनि पर्याप्त बजेटको व्यवस्था गरेका छौँ र कमसेकम आफ्नो गाउँघरमा विशेषज्ञ सेवासहितको हामीले कल्पना गरेका छौँ जसरी पनि त्रिबेणी गाउँपालिकामा 1500 अस्पताल निर्माण गर्ने र त्यो सकभर यही आर्थिक वर्षमा गर्ने हामीले त्यो यो पूर्वाधारको हिसाबले पनि सम्भव छ अरूभन्दा। यो लामो लडाइँ यहाँका स्थानीयहरू लड्नुभयो। यहाँ र लेखपोखरामा कहाँ अस्पताल हुने धेरै ठुलो राजनीतिक चलखेल पनि भयो। केही राजनीति गर्ने मान्छेहरू, राजनीतिमा पहुँच हुने मान्छेहरू र त्यहाँ लेखपोखरा गराउनमा लागे, यहाँका मान्छेहरूले हारे। यो त्यो अभियानमा प्रत्यक्ष या अप्रत्यक्षमा म पनि जोडिएको थिएँ। तत्कालीन स्वास्थ्य मन्त्री अमिक शेरचन, त्यस पछाडि गिरिराजमणि पोखरेलसँग म पनि पुगेको थिएँ। अमिक शेरचन स्वास्थ्य मन्त्री हुने बेला हामीहरू पनि आफ्नो तर्फबाट पहल गरेका थियौँ यो ठाउँमा यो यो कारणले हुनुपर्छ भनेर। तर त्यसले एउटा अस्पताल बनाउन त सकेन, तर यसले ठुलो यहाँका स्वास्थ्यप्रति यहाँका मान्छेहरूको लगाव बढायो। धेरै मान्छेहरूले आफूले लगानी गर्नुभयो, आफूले पैसा उठाएर किनेको यो भवन आज सबै जनताको सेवा गर्ने एउटा स्वास्थ्य केन्द्र बन्न सक्यो। त्यहाँदेखि त्यो अहोरात्र लाग्ने यहाँका स्थानीयवासीहरूको म प्रशंसा गर्न चाहन्छु, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मान्छे मरेर जाने हो, केही लगेर कोही गएनन्। हाम्रा बाबुबाजेहरू मरेर गए, कसैले केही लगेनन्।
सबै त्रिबेणी गाउँपालिका अन्तर्गत स्वास्थ्य संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हाम्रा स्वयं सेविका नानी बहिनीहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनी सबैलाई खुसी लाग्यो। अब स्वास्थ्य संस्था भनेको अब यो हामी सबैको आयु नै भनौँ न हो। यसमा अब स्वास्थ्य कर्मीज्यूहरूले पनि बिरामीहरू आउनुहुन्छ, हाँसी हाँसी सेवा दिनु होला भन्ने म आशा लिएको छु। र यहाँ जस्तो आज सरसफाइ छ, सफा छ, त्यस्तै सफा यहाँका स्टाफहरूले यो स्वास्थ्य संस्थालाई राख्नुहुनेछ। अब तिनी सानातिना उसमा तिनी घरहरू जस्तो भएन, यो धेरै अब सेवा सुविधा सम्पन्न भवन छ। यसमा मुख्य कुरा सरसफाइतिर ध्यान दिनुहुनेछ भन्ने आशा लिएको छु। र।
र अब यो धेरै टाइम पनि छैन। मैले भन्नुपर्ने मेरा अग्रजहरू मुख्य कुरा हाम्रो गाउँपालिका अध्यक्षज्यूले भन्नुभएको छ। यो स्वास्थ्य संस्था 1500 अस्पतालमा छिटैभन्दा छिटै परिणत होस् र हामी सबैको योगदान हुनेछ। यो यति मात्रै जग्गाले पुग्ने छैन, केही यत्तिकै जग्गाहरू हामीले खरिद गर्नुपर्नेछ। यसमा सबैको हामी जति छौँ यहाँ त्रिबेणीवासी भनौँ, अब सबभन्दा पहिले जस पाउने हामी 6 नम्बर वार्ड अन्तर्गतका हामी यो बुद्धिजीवी समाजसेवीको मुख्य भूमिका रहनेछ यो जग्गा व्यवस्थापन गर्ने बेला। र अब यो स्वास्थ्य संस्था 1500 अस्पतालमा परिणत हुनेछ, होस् भन्दै शुभकामना दिँदै, यसले उन्नति प्रगति गरोस् भन्दै शुभकामना दिँदै म यो भवन उद्घाटन समारोह यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।